नमस्ते, नमस्ते सबैलाई। मेरो आफ्नै कथा छ, मेरो आफ्नै कहानी छ। तपाईँको पनि आफ्नै कथा छ, आफ्नै कहानी छ। भन्ने क्रममा हाम्रो नेपाल सुध्रिएन, हाम्रो नेपाल बनेन, हाम्रो नेपाल बन्न टाइम लाग्ने भयो, अब चाहिँ बन्छ कि, अब चाहिँ बन्ला कि भन्ने क्रममा मेरो आफ्नै राय छ, तपाईँको आफ्नै राय छ। मेरो यो औँला छ, तपाईँको यो औँला सध्य छ। भन्ने क्रममा जबसम्म अब राम्रो मान्नुहोस्, नराम्रो मान्नुहोस्, तपाईँको इच्छा। हाम्रो आफ्नो आफ्नो मातृभूमिलाई माया गर्ने आफ्नो आफ्नो तरिका छ। सबैले माया गरिन्छ आफ्नो मातृभूमिलाई। मलाई जहाँसम्म लाग्छ कि जो मान्छेले आफ्नो मातृभूमि छोडेर अर्काको मातृभूमिलाई आफ्नो बनाएर कर्मथलो बनाएर बसेको छ नि, त्यो मान्छेले झनै आफ्नो जन्म मातृभूमिलाई धेरै माया गर्छ। त्यो भन्दै यो होइन कि नेपालमा बस्नेलाई बाल छैन, सबैलाई हुन्छ। आफ्नो देश, आफ्नो रगत, आफ्नो माटो यति प्यारो हुन्छ, कसैले पनि त्यो लुछेर लैजान सक्दैन क्या। कतिले भन्नेले भन्नुहुन्छ नि, तँ विदेशमा छस्, त्यो मान्छे विदेशमा छ, त्यही भएर उफ्रेको, त्यो हुँदैन। जोसुकै विदेश होस्, जहाँसुकै होस्, आफ्नो मातृभूमिलाई माया गर्ने चाहिँ मुटुबाटै आउँछ। मलाई त अब यस्तो लाग्न थालिसक्यो कि नेपाल बनेन, नेपाल कहिले बन्छ भन्ने क्रममा अब नेपाल हामी जस्ता मान्छे नेपालमा बसेर, नेपालका मान्छे नेपालमै बसेर बन्दैन। अब स्विजरल्यान्डका मान्छेहरूलाई सबैलाई खाली गरेर स्विजरल्यान्ड नेपालमा ल्याउनुपर्छ, अनि नेपाली जति सबैलाई खाली गरेर स्विजरल्यान्डमा लगेर राखिदिनुपर्छ। बुझ्नुलाई श्रीखण्ड, नबुझ्नुलाई खोर्पा बिँड भनेको यही हो। सबै अब जनता नै परिवर्तन गरेर स्विजरल्यान्डकालाई नेपालमा ल्याउनु पर्यो, बल्ल नेपाल स्विजरल्यान्डभन्दा राम्रो हुन्छ। अनि नेपालीलाई सबैलाई उठाएर लगेर स्विजरल्यान्डमा राखिदिनु पर्यो, अनि हेरौँ त त्यो स्विजरल्यान्ड कहाँ जान्छ। यसरी हो क्या। त्यही भएर हामी आफू जबसम्म चेन्ज हुँदैनौँ नि, हामी नेपाली बन्दैनौँ नि, कसैको बाउले आएर देशलाई बनाउन सक्दैन क्या। गर्ने मान्छेलाई खुट्टा तान्ने, गर्न दिनेलाई खुट्टा तान्ने, ए तैँले भन्दा म राम्रो गर्न सक्छु, तैँले भन्दा म बढी गर्न सक्छु भनेर फुर्ती लाउने। आफ्नो आफ्नो पालामा आफू आफूले राम्रो काम गर्यो भने त कुरै सिद्धियो नि। स्विजरल्यान्ड गएर बस्ने सबै नेपालीहरू A to Z 0% नेपालमा बसेर सबै स्विजरल्यान्ड मुभ हुनु पऱ्यो, स्विजरल्यान्डका सबैलाई नेपालमा मुभ हुनु पऱ्यो। अनि हेरौँ त के हुँदो रहेछ देश, उल्टो हुन्छ उल्टो। त्यही भएर आफू सुध्रिनुहोस्, नेपाली बन्नुहोस्, नेपाललाई माया गर्नुहोस् भित्रबाट भन्दै अहिलेलाई चाहिँ मेरो त अब औँलो डुँडो छ भन्दै अर्को हातमा ल्याएर वर्क प्लेयर। जय नेपाल।